नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी बासमती चामलको उत्पत्ति, भौगोलिक सङ्केत, जीआई अधिकार र अन्तर्राष्ट्रिय बजारमा स्वामित्वको दाबीलाई लिएर भारत, पाकिस्तान र नेपालबीच देखिएको विवाद लगायत विषयमा बौद्धिक सम्पत्ति तथा अन्तर्राष्ट्रिय व्यापार कानुनका विज्ञ अधिवक्ता गौरीश कृष्ण खरेलसँग कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि बौद्धिक सम्पत्ति तथा अन्तर्राष्ट्रिय व्यापार कानुनका विज्ञ अधिवक्ता गौरीश कृष्ण खरेल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, मलाई यस कार्यक्रममा बोलाएर यो महत्त्वपूर्ण विषयमा सर्वसाधारणलाई जानकारी गराउने मौका दिनुभएकोमा धन्यवाद।
बासमतीमाथि नेपालको दाबी के आधारमा टिकेको हो अनि भारत र पाकिस्तानको दाबीको बीचमा नेपालले आफ्नो छुट्टै अधिकार किन खोजिरहेको अवस्था हो?
अब यो विवादको सुरुमा जाउँ। पहिले के भयो भन्दाखेरिमा बासमती चामल चाहिँ भारत र उसले धेरै मात्रामा भारत र पाकिस्तानले निर्यात गरिराखेको थियो। नेपालको पनि पहिले नेपाल चाहिँ एक्सपोर्टर मुलुक थियो खाद्यान्नको लागि, अनि अलिअलि मात्रामा बासमती चामल नेपालले पनि निर्यात गरिराखेको थियो बासमती। अनि भारतले के गर्यो भन्दाखेरिमा जीआई सम्बन्धी ऐन चाहिँ उसले सबैभन्दा पहिले बनायो 2008मै। ऐन बनाएपछि उसले विदेशमा पनि एप्लाई गर्न थाल्यो। त्यही सन्दर्भमा उसले 3-4वटा देशमा गरिसकेको छ, युके, कोरिया अनि साउथ अफ्रिकाहरूमा उसले रजिस्टर गर्यो, युमा पनि एप्लाई गर्यो। युमा एप्लाई गर्दा चाहिँ के भयो भन्दाखेरिमा एउटा मेरो प्रोफेसनको सिलसिलामा एकजना क्लाइन्टले चाहिँ यो युको चाहिँ गजेट जस्तै हुन्छ, हाम्रो जस्तो राजपत्र हुन्छ, त्यो युको पनि हुँदो रहेछ, त्यो पठाउनु भएको थियो। अनि मैले सरसर्ती हेर्दाखेरि तल चाहिँ एउटा नोटिफिकेसन थियो। त्यहाँ के थियो भन्दाखेरिमा यो इन्डियाले चाहिँ यो बासमती चामल चाहिँ हाम्रो जीआई हो भनेर एप्लाई गरेको छ, कसैको दाबी विरोध छ भने यो 3 महिनाभित्र चाहिँ उजुर गर भनेर रहेछ त्यसमा। अनि त्यो त म त सशङ्कित भएँ, यो भोलि नेपालीले बासमती भनेर कतै एक्सपोर्टै गर्न नपाउनु भयो। यति मात्र होइन कि यदि उसले त्यो रजिस्टर गरेको खण्डमा नेपालमा चाहिँ त्योभन्दा पहिले नै युमा एप्लाई गर्नुभन्दा पहिले नै लगातार नेपाली उत्पादकहरूले आफ्नो प्याकेजिङमा जस्तो भनौँ न आर्जु बासमती लेख्यो वा हुलास बासमती लेख्यो भने नै मुद्दा हालिरहेको थियो उसले।
हजुर,
एपेडा भन्ने संस्था छ इन्डियाको, हालिराखेको थियो। यदि उसले युमा पायो भने 27वटा मुलुक छ युमा हाम्रो। अब भोलि हाम्रो सधैँ यही स्थिति नरहला, भोलि हामी बासमती एक्सपोर्ट गर्न प्रयास गर्यो भने युमा नपाउने भयो। अनि चाहिँ मैले उद्योग विभागमा एउटा निवेदन दिएँ।
यो भनेको सन् 2020मा चाहिँ तपाईँले जानकारी पाउनुभयो र उद्योग विभागलाई भन्नुभयो।
हजुर, मैले उद्योग विभागलाई भने निवेदन लिखितै, नेपालमा त मौखिक हुँदैन, पहिले गएर मौखिक भने, किनभने त्यही मात्र बौद्धिक सम्पत्तिको निकाय हो नेपालमा अहिले। अनि भन्दाखेरि उहाँले प्रोएक्टिभै हुनुहुन्थ्यो त्यहाँको तत्कालीन डाइरेक्टर। अनि उहाँले चाहिँ सचिवलाई फोन गर्नु तत्काल अब आइ उहीँ भन्ने कुरो भयो। अब त्यो म्याद 20 दिन कि कति मात्र बाँकी थियो। अनि म्याद 20 दिन मात्र बाँकी भएपछि झन्झन घट्दैछ अपोजिसन गर्ने म्याद, कतैबाट केही सुरसार भएन। अनि मैले चाहिँ मिडियाको पावर त्यतिखेर थाहा पाएँ। दुईजना मिडियाको साथीलाई, देखा पढी भन्ने र अर्को यो रातो पार्टीको, उहाँहरूले यसो एक दुईवटा प्रश्न गरेर मलाई फोन गर्नुभएको थियो पहिले। अनि मैले उहाँहरूलाई यो त साह्रै आपत पर्यो, नेपालले त भोलिको दिनमा बासमती भन्नै नपाउनु भयो भनेपछि उहाँहरूले ठुल्ठुलो अक्षरमा पब्लिस गरिदिनु भयो यो समाचार, यस्तो यस्तो छ, नेपालले दाबी विरोध गरिरह भनेपछि हाम्रो जिन ब्याङ्कको डाक्टर जोशी लगायत उहाँहरूको त जीवनको आधा भागभन्दा धेरै यही बासमती चामलमा रिसर्च गरे वा अन्य चामलमा रिसर्च गरेर बितेको, उहाँहरूले गएर कृषि मन्त्रीको टेबल ठटाउनु भएछ।
हजुर हजुर
अनि त्यसपछि मलाई खोज खबर गर्यो एक दिन म्याद बाँकी हुनुको एक दिन पहिले। अनि हामीले चाहिँ नोटिस फर अपोजिसन भन्ने हुन्छ, एक पेजको दुई पेजको, अनि त्यो चाहिँ नेपालले भर्यो, भरेर दियो। त्यस लगायत 2 महिना टाइम हुन्छ आफ्नो रिजन प्रस्तुत गर्ने।
हजुर हजुर।
अनि रिजन चाहिँ हामीले 2 महिनामा चाहिँ नार्कतिरबाट दियो।
नार्को तर्फबाट युमा त्यसरी आवेदन दिएको अवस्था सहितको पृष्ठभूमि तपाईँले अहिले बताइरहनु भएको छ। खासमा नेपालमा बासमतीको परम्परागत उत्पादन र प्रयोग हुँदै आएको प्रमाण कति बलियो छ अनि ऐतिहासिक दस्तावेज, वैज्ञानिक अनुसन्धान र स्थानीय जातहरूले नेपालको दाबीलाई पुष्टि गर्ने आधार चाहिँ के हुन्छ?
जस्तो एउटा प्रथम कुरो चाहिँ के भन्दाखेरिमा नेपालमा चाहिँ बासमती भनेरै चामल जिन ब्याङ्कमै छ। यति मात्र होइन कि इन्डियामा पनि दिएर छौँ हामीले, तर हामीसँग कुनै डकुमेन्ट राखेनौँ। यो फिलिपिन्समा चाहिँ राइस रिसर्च इन्स्टिच्युट छ है, इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट, त्यसलाई पनि पठाएर छ बासमती नै भनेर जिन ब्याङ्कबाट। अनि त्यसपछि इन्डियालाई पनि दिएर छ हामीले बासमती नै भनेर, तर हाम्रोसँग कुनै रेकर्ड उपलब्ध छैन। दोस्रो कुरो इन्डियाले के भनेर उसले दाबी ल्याएको छ भने नेपालको जुन जुन बोर्डर इलाका छ, उत्तराखण्ड भयो अनि युपीको नेपालसँग टाँसिया भाग भूभाग भयो, त्यो सबैमा बासमती हुन्छ भने चाहिँ यतिसम्म कि हाम्रै जुन लिपुधुरा छ नि त्यसमा पनि हुन्छ भनेको छ।
हजुर हजुर
त्यो त हाम्रै इलाका हो नि, त्यसमा चाहिँ हुने। अनि यो त पोलिटिकल्ली भारत र ब्रिटिसको बिचमा सन्धिबाट क्रिएट भयो यो पोलिटिकल नक्सा हो। यो पोलिटिकल नक्साको यतापट्टि चाहिँ नहुने, उतापट्टि चाहिँ हुने। प्रकृति त त्यस्तो हुँदैन, प्रकृतिले त पोलिटिकल नक्सा हेर्दैन। सीमापारी चाहिँ बासमती हुने, सीमावारी चाहिँ नहुने त हुँदैन। हाम्रो एउटा प्रमुख दाबी त्यो पनि हो। अनि अर्को जिन ब्याङ्कसँग त्यो सबै डेटाहरू रहेछ, यहाँको रिसर्च, यहाँको उत्पादनहरू उहाँहरूले राख्नु भएको छ। अब हाम्रो प्रस्तुति इयुमा बलियो छ अनि हाम्रो दाबी सकभर पुग्छ। अनि त्यसमा एक दुईवटा विडम्बना चाहिँ हुन सक्छ। जस्तो हामीले मुद्दा जिते पनि अब भारत त त्यहाँको उसमा उच्च अदालतमा जान्छ, इयुको हायर कोर्टमा जान्छ। अब त्यसमा मुद्दा कसले लड्ने त? अब त्यो प्रश्न चाहिँ छ।
यो बहसको विषय पनि होला, अनुसन्धानको दाबीको कुरा, अन्तर्राष्ट्रिय कानुनको विषय होला, पेटेन्ट राइटको कुरा होला र जसरी भारतले चाहिँ नेपाल बासमती उत्पादन हुने क्षेत्र नै होइन भन्दै आएको छ नि, यस्तो अवस्थामा नेपालको कानुनी जवाब अनि समान भौगोलिक र जलवायु क्षेत्र सीमापारी हुन सक्छ भन्ने तर्क चाहिँ कतिको प्रभावकारी हुन सक्छ? यो विषयलाई तपाईँले सुरुदेखि हेर्नुभएको कारण मैले तपाईँबाट अलिक प्रष्टता चाहेको यो विषयमा।
हाम्रो प्रभावकारिता केमा हुन्छ भन्दाखेरिमा जस्तो एउटा टेक्सस मतीको विवाद थियो पहिले उसमा अमेरिकामा होइन, एउटा उनीहरूले सर्टेन प्याटेन्ट गर्न खोज्यो। प्याटेन्ट गर्न खोजेपछि त्यतिखेर इन्डियाको हामीले त्यो डकुमेन्ट चाहिँ पाएनौँ है, किनभने हामीसँग समय कम थियो त्यतिखेर। अनि त्यतिखेर उसले के भनेर छ भने यो साउथ एसियाको हो भनेर छ। उसले पाकिस्तानको, इन्डियाको, भनौँ न साउथ एसियाको चिज हो यो त, यो रिजनको चिज हो भनेर भनेर छ उसले। अब अहिले आएर यो चाहिँ मेरो मात्र हुन्छ भन्ने दाबी चाहिँ भनौँ न यसमा चाहिँ स्टोपेल बाई रेकर्ड भन्छ, आफ्नै पहिलेको बोलीले पनि उसलाई चाहिँ विबन्धित पार्छ।
तपाईँ यो प्रसङ्ग उल्लेख गर्दै हुनुहुन्छ कि सन् 1997मा टेक्सस स्थित कम्पनी राइसटेकले अमेरिकी पेटेन्ट तथा ट्रेडमार्क कार्यालयमा बासमतीको ट्रेडमार्क दर्ता गर्दै नाम राखेको टेक्सामती थियो, त्यसमा पछि भारतले प्रतिवाद गर्यो, यही प्रसङ्ग हो?
हजुर, त्यसमा चाहिँ टेक्सस त ट्रेड नेम भयो होइन, त्यसमा चाहिँ उसले चाहिँ यो उसको जिन्सहरू पनि त्यसको ऊ प्याटेन्ट गर्न खोजेको थियो। त्यसमा चाहिँ उसले के भन्यो भन्दा यो लङ ग्रेन राइस त हाम्रो ट्रेडिसनल उत्पादन हो यो रिजनको भनेर चाहिँ उसले इन्डियन सब कन्टिनेन्टको भनेर उसले दाबी ल्याएर छ। अब त्यसले पनि उसलाई विबन्धित पार्छ। त्यसैले हाम्रो उजुरी चाहिँ बलियो छ। अब नेपाल मात्रको बासमती भन्न त सक्ने स्थिति छैन, तर बासमती हाम्रो पनि हो भन्ने चाहिँ स्थिति हाम्रो बलियो छ।
र भारत र पाकिस्तान बीच पनि यो विषय बासमतीको दाबीको प्रतिस्पर्धा जस्तो चलिरहेको देखिन्छ। हुन त उनीहरू अन्तर्राष्ट्रिय मञ्चमा सँगै भएको जस्तो पनि अर्थको रूपमा पनि हेरिएको छ। नेपालले उनीहरू बीचको विवादबाट आफ्नो पक्ष बलियो बनाउन सक्ने कानुनी वा कूटनीति बाटो कुनै देख्नुहुन्छ तपाईँ?
जस्तो नेपालसँग चाहिँ पाकिस्तानको पनि राम्रो सम्बन्ध छ, कूटनीतिक सम्बन्ध भारतसँग पनि छ। अब यसमा हामीले पाकिस्तानसँग चाहिँ केही लबिङ गर्न सक्यो भने हाम्रो त उत्पादन अहिले कमै छ, पाकिस्तानलाई पनि हामीले सपोर्ट गरेको खण्डमा चाहिँ हामीलाई लाभ मिल्छ, स्ट्राटेजिकल लाभ मिल्छ।
र नेपालका कम्पनीहरूले बासमती नाम प्रयोग गरेको ट्रेडमार्क विरुद्ध भारतको एपिडा भन्नेले उद्योग विभागमा उजुरी दिएको पनि रहेछ। यस्ता उजुरीहरूलाई चाहिँ तपाईँले कानुनी दबावको रूपमा हेर्नुहुन्छ कि सामान्य ट्रेडमार्क विवादको रूपमा मात्र हेरेर छोडिदिन मिल्ने अवस्था हो?
यो चाहिँ के छ भन्दाखेरिमा 2008मा जतिखेर इन्डियाले कानुन बनायो, जीआई ल बनायो, अपेडा भन्ने उसको संस्थाले, सरकारी संस्थाले दर्ता गर्यो। एग्रिकल्चरल एक्सपोर्ट डेभलपमेन्ट के भन्ने छ अपेडा भन्ने, उसले दर्ता गरायो बासमती राइसको जीआई। त्यो गराएपछि 2009देखि नै यहाँ चाहिँ बुलेटिन प्रकाशित हुन थाल्यो। प्रकाशित हुन थालेपछि उसले उजुर पनि गर्न थाल्यो। अब त्यसमा के थियो भन्दाखेरि नेपाली जो उत्पादकहरू थिए, जस्तो हुलास बासमती भनेर जो सुरु सुरुमा गरे, उनीहरूले त्यो इन्डियामा दर्ता हुनुभन्दा पहिले, अपेडाले दर्ता गर्नुभन्दा पहिले यहाँ ट्रेडमार्कले उनीहरूलाई केही भएन, हुलास बासमतीहरू पनि त्यतिखेर दर्ता भएर बस्यो। तर त्यसपछि आले एउटा उजुर लाग्ने बित्तिकै नेपाली उत्पादकहरूले के भने त्यसको प्रतिवाद नगरेर त्यसै बस्थे। त्यसै बस्तेपछि के हुन्छ भने त्यो त कानुनी प्रक्रिया हो उद्योग विभागको। के गर्छ भन्दाखेरिमा पहिले म्याद जारी गर्छ, म्याद जारी लिन आएन वा हुलाकबाट पठायो भएन भनेपछि गोर्खापत्रमा वा सार्वजनिक, त्यतिखेर सार्वजनिक पत्रिकामा प्रकाशित हुन्थ्यो। त्यो प्रकाशित भएपछि उसले एकतर्फी फैसला गर्छ। नेपालमा चाहिँ चलन के छ भन्दाखेरि एकतर्फीमा चाहिँ सामान्यतै जिताइदिन्छ, जसले उजुर गरे हो प्रतिवादै गर्न आएन त्यसैले उसले हार्यो भन्ने चलन छ।
हजुर हजुर।
यस्तैमा केही मुद्दाहरू त्यसरी भए अनि जसले प्रतिवाद गरे उनीहरूले जिते, कति चाहिँ प्रतिवाद गर्न आएन तिनीहरूले हारे। अब एउटा कल्पना गरौँ, नेपालको नागरिकले चाहिँ उजुर गरिरहेछ हाम्रो पनि बासमती भनेर। अब उद्योग विभागले कुनै दाबी ट्रेडमार्क नेपाली इन्टिटी, नेपाली नागरिक त्यहाँ ट्रेडमार्क दर्ता गर्न आयो, अब भनौँ न एउटा A to Z basmati भनेर, अब त्यसलाई चाहिँ यो भारतको जीआई हो भनेर उद्योग विभागले यदि फैसला गरेको खण्डमा त हामीलाई त त्यो प्रतिकूल कानुनी प्रभाव पर्छ निश्चय पनि। उसले त त्यो भोलि फैसला इयुमा देखाउँछ कि नेपालले त हाम्रो जीआई हो भनेर स्वीकार गरेको छ भन्ने स्थिति आउँछ। त्यसैले चाहिँ मैले पटक पटक त्यस्तो चाहिँ हुनु भएन भनेर भनिराखेको छु। तर उद्योग विभागमा चाहिँ के छ भन्दाखेरि हाम्रो इन्स्टिट्युसनल मेमोरी चाहिँ एकदम राख्ने चलन छैन। अब एउटा लट चेन्ज भएपछि फेरि सट्ट एक दुईवटा मुद्दा त्यस्तो चिप्लिहाल्दो रहेछ।
र केवल बासमती शब्द प्रयोग गरेकै आधारमा नेपाली कम्पनीलाई रोक्न चाहिँ मिल्दैन होइन? यसमा चाहिँ प्रश्न हुनुपर्ने विषय चाहिँ त्यही हो होइन?
जस्तो बासमती त हाम्रो हो, उसले चाहिँ के भने संसारमा कसैले बासमती लेख्न पाउँदैन यो ठाउँ इन्डियाको यो ठाउँको उत्पादक बाहेक भन्ने भयो। यदि हामीले त्यो स्वीकार गर्यौँ भने नेपाली उत्पादकले बासमती लेख्न पाउँदैन भनेर स्वीकार गर्यो भने त उसको हात बलियो बनाएको, उसको दाबी बलियो बनाएको हामीले। त्यसैले नेपालमा पनि बासमती हुन्छ, नेपाली उत्पादकले लेख्न पाउँछ कानुनी रूपले।
तपाईँले अब यो विषयलाई अलिकति प्रश्न पार्ने हिसाबले यो एउटा जनचासोको विषय पनि हो, कानुनी पक्ष एकातर्फ छ, अन्तर्राष्ट्रिय कानुन अर्कोतर्फ होला। ट्रेडमार्क र जीआई अधिकार बीचको भिन्नता चाहिँ के हुन्छ खासमा?
एउटा प्रथम त के हुन्छ भन्दाखेरिमा जुन चाहिँ जीआई हुन्छ नि, जीआई दर्ता भए हुन्छ त्यो गर्न पाइँदैन, ट्रेडमार्कको रूपमा दर्ता गर्न पाइँदैन। अब कसैले गर्न खोज्छ भने त्यसलाई चाहिँ दाबी विरोध गरिन्छ त्यस्तै निकायले। म एउटा उदाहरण दिउँ, रिचबर्ग भन्ने एउटा वाइन हुँदो रहेछ। जस्तो स्याम्पेन त सबैले सुनेको छ, फ्रान्सको निश्चित भौगोलिक क्षेत्रमा स्पार्कलिङ वाइन हुन्छ स्याम्पेन भन्ने, त्यो पनि जीआई नै हो, अरूले बनाउन पाउँदैन। त्यस्तै फ्रान्सकै रिचबर्ग भन्ने ठाउँ, रिचबर्ग भन्ने एउटा वाइन हुँदो रहेछ, त्यहाँको उत्पादक हेरिकन $200-300देखि $2000सम्म पर्दो रहेछ त्यो एक बोतललाई, त्यो वाइनलाई। अब के गर्नुभयो भन्दाखेरिमा यहाँको एउटा वाइन फ्रान्समा बस्नु भएको रहेछ एकजना नेपाली, अनि वाइन सम्बन्धी काम गर्नुहुँदो रहेछ त्यहाँ।
हजुर,
नेपाल फर्केर उहाँले वाइन बनाउन फ्याक्ट्री लगाउनु भएछ। अनि उहाँले चाहिँ ट्रेडमार्क के एप्लाई गर्नु भने रिचबर्गै भनेर एप्लाई गर्नुभयो। जस्तो इन्डियामा बासमतीलाई अपेडाले उजुर गर्छ, त्यसमै फ्रान्समा चाहिँ INAO भन्ने अर्गनाइजेसन रहेछ। त्यसको फुल फर्म चाहिँ the public body for products under official quality and origin sign भन्ने रहेछ त्यसको, फ्रान्सको। उनले आएर यहाँ के भन्यो भन्दाखेरिमा यो रिचबर्ग भन्ने त हाम्रो जीआई हो, यो त इयुमा दर्ता छ, इयुमा मात्र दर्ता छ, त्यसैले यो चाहिँ ट्रेडमार्क हुन सक्दैन भनेर मुद्दा गर्यो। त्यसैले के हुन्छ भन्दा यसको सिद्धान्त चाहिँ भने जीआई चिज चाहिँ ट्रेडमार्कको रूपमा दर्ता गर्न पाइँदैन। अब यस्ता एजेन्सीहरू हुन्छन् संसारभरि, अब उनीहरूले चाहिँ यसरी दाबी विरोध गर्छ।
भनेको त्यस्तो खालको भिन्नता चाहिँ यसको हुने रहेछ। अब नेपालले अहिले पहिलो पटक छुट्टै भौगोलिक सङ्केत अर्थात् जीआई सम्बन्धी कानुन ल्याउने तयारी गरिरहेको छ र प्रस्तावित औद्योगिक सम्पत्ति विधेयकले बासमती जस्ता उत्पादनको अन्तर्राष्ट्रिय दाबीलाई व्यवहार त कसरी बलियो बनाउन सक्छ होला?
एउटा चाहिँ अब पहिलो त नेपालमा जीआई योभन्दा पहिले दर्ता भएको थिएन, अब यो ऐन बनेपछि दर्ता गर्न थालिन्छ है, एउटा सर्टिफिकेट आउँछ भनौँ न, यो चाहिँ हाम्रो जीआई हो भनेर। जस्तो इलामको चिया हुनसक्छ, मुस्ताङको स्याउ हुनसक्छ। अब त्यो भएपछि हाम्रो चाहिँ यहाँ चाहिँ निकाय चाहिँ के हुनु पर्यो भन्दाखेरिमा, एउटा निकाय चाहिँ के हुनु पर्यो भन्दाखेरिमा जसले चाहिँ यसलाई प्रोटेक्ट गर्छ। जस्तो अपेडा भयो, मैले फ्रान्सकै भने INAO भन्ने अर्गनाइजेसन भयो, त्यस्तो चाहिँ निकाय हुनु पर्यो एउटा, जसले चाहिँ यसको इम्प्लिमेन्टेसन गर्छ, क्वालिटी कन्ट्रोल गर्छ र कस कसले उत्पादन गर्न पाउने त्यो भन्न पाउँछ। यस्तो
तपाईँ यसो भन्दै हुनुहुन्छ कानुन बनाएर मात्र भएन, त्यसका लागि शक्तिशाली र सक्षम खालको कार्यान्वयन गर्ने निकाय पनि आवश्यक छ।
हजुर, एक्ज्याक्टली। अब मैले त्यो अपेडाको वकिललाई भेट्दाखेरि उसले के भन्यो भन्दाखेरिमा उनीहरूको 2000 करोड आइसी चाहिँ नि यो मुद्दा मामिला लड्नलाई नै छ अरे, प्रोटेक्सनको लागि बजेट, त्यसैले नेपालमा यति मुद्दा हालिरहेछ वा अन्त पनि हाल्छ। अब त्यस्तै शक्तिशाली निकाय चाहियो एउटा नेपालमा पनि। अब त्यत्रो बजेट नहोला, हाम्रो जीआई त त्यस्तो स्ट्रङ भइसकेको छैन, तैपनि त्यस्तो निकाय जसले सबैभन्दा चाहिँ क्वालिटीमा चाहिँ कन्ट्रोल गर्न सकोस्। भोलि इलामको चिया भनेर घाँसपात बेच्ने नहोस्, जस्तो हाम्रो पहिले पहिले उत्पादनहरूले धोका पाए, जस्तो पश्मिनै त्यस्तो हाई राइजमा गयो, त्यसपछि 10%मा झऱ्यो हाम्रो एक्सपोर्ट, किनभने हामीले क्वालिटी कन्ट्रोल गर्न सकेनौँ। अहिले फेरि रिभाइभ भएको छ, उहाँहरूले त्यो क्वालिटी कन्ट्रोल गरेर उहाँले चाहिँ कलेक्टिभ मार्क अन्तर्गत क्वालिटी कन्ट्रोल गर्न सक्नुभयो पश्मिना एसोसिएसनले। अनि त्यसै गरेर त्यस्तो निकायको चाहिँ आवश्यकता पर्छ, ऐन बनेर मात्र छैन। त्यसलाई चाहिँ अब हाम्रो चाहिँ नार्क त्यस विषयमा सक्षम हुन सक्छ, त्यो निकायमा इम्प्लिमेन्टेसन गर्न। नयाँ इन्स्टिट्युट खडा गर्नुभन्दा एक्जिस्टिङमा जहाँ म्यान पावर पनि छ, फेसिलिटी छ, सबै चिज छ, त्यो चाहिँ नार्क हुन सक्छ।
त्यो निकाय।
भनेको जीआई संरक्षणका लागि कानुन सँगसँगै संस्थागत अथवा संरचनागत व्यवस्था चाहिँ अति आवश्यक भइसकेको हो।
हजुर, ऐनमा पनि त्यस्तो छ है। कानुन अनुसार स्थापित निकायले चाहिँ दर्ता गर्न पाउँछ भनेर भनेको छ, आवेदन गर्न पाउँछ जीआई भनेर भनेको छ। जस्तो उदाहरणको लागि भोलि बासमती कसले एप्लाई गर्ने त नेपालमा? ल ऐन त बन्यो, हाम्रो बासमती जीआई भनेर कसले एप्लाई गर्ने भन्दाखेरि सबैभन्दा सक्षम त नार्कै छ, उसले एप्लाई गर्छ, उसले मोनिटरिङ गर्छ र त्यसको क्वालिटीको अस्योरेन्स गर्छ। मेरो भनाइ त्यही हो, त्यस्तो इन्स्टिट्युट हुनु पर्यो।
हजुर खरेलज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी बासमती चामलको उत्पत्ति, भौगोलिक सङ्केत अर्थात् जीआई अधिकार र अन्तर्राष्ट्रिय बजारमा स्वामित्वको दाबीलाई लिएर भारत, पाकिस्तान र नेपाल बीच उत्पन्न विवाद लगायत विषयमा बौद्धिक सम्पत्ति तथा अन्तर्राष्ट्रिय व्यापार कानुनका विज्ञ अधिवक्ता गौरीश कृष्ण खरेलसँग कुराकानी गरिरहेका छौँ। खरेलज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले पहिलो खण्डकै कुराकानीसँग जोड्न चाहेँ कि तपाईँले के भन्नुभयो भने कि नेपालमा कानुन बनेर मात्र भएन, शक्तिशाली र सक्षम कार्यान्वयन गर्ने निकाय पनि आवश्यक छ भनेर तपाईँले बताउनु भएको छ। र बासमतीको जुन खालको दाबी अहिले नेपालले गरिरहेको छ, कानुनी लडाइँको कुरा होला, उद्योग विभागमा परेको उजुरीको विषय होला, यस्तो अवस्थामा कानुनी लडाइँ वा यो विषयलाई समाधान गर्नका लागि अन्तर्राष्ट्रिय कूटनीतिक पहलहरू पनि हुन सक्छन् या सक्दैनन्?
जस्तो भनौँ न, अब यो त कानुनै चिज हो, यसमा युको केही छ भन्दाखेरि यो कसले दर्ता गर्छ, म सानो त्यसमा ब्याकग्राउन्ड भनौँ।
हजुर हजुर।
यो Directorate General for Agriculture and Rural Development भन्ने युरोपियन कमिसनको यो डाइरेक्टोरेट जेनरलले दर्ता गर्ने हो, यो युमा जुन भइरहेको छ अहिले दर्ता गर्ने हो है। अनि त्यसले के हो भन्दाखेरिमा उनले चाहिँ आर्टिकल 104 रेगुलेसन 1308, यो 2013 को चाहिँ रेगुलेसन हो, यो चाहिँ कानुनी प्रक्रिया हो। तर यो कानुनी प्रक्रिया भन्दैमा युको चाहिँ अहिले यो 4 वर्षदेखि भनौँ न 20मा गऱ्यो, अहिले 26 भइसक्यो, 6 वर्षदेखि यो होल्डमा छ। त्यसैले उनीहरूले नितान्त कानुनी मात्र नभएर मल्टी कन्ट्रीलाई पनि दिन सक्छ। जस्तो यो जुन कुरो छ, म उदाहरण दिउँ, स्पेन र इटलीमा धेरै कुरो मिल्छ, अब त्यही हाम्रो जस्तै भारत पाकिस्तान वा इन्डिया नेपाल जस्तै त्यो पोलिटिकल बाउन्ड्रीले त जियोग्राफी भनौँ न प्राकृतिक जियोग्राफीलाई डिफाइन गर्दैन। अनि दुवै साइडमा त्यस्तो पाउने उदाहरणहरू छ। अब युमा कन्सल्टेसन गरेर ल हामी चाहिँ यो तिनैवटा देशलाई वा बङ्गलादेशमा पनि केही मात्रामा हुँदो रहेछ, ल बङ्गलादेश पनि इन्क्लुड गरौँ भनेर चाहिँ यो सम्भावना चाहिँ छ। तर के आयो भन्दाखेरि यहाँ कुरो हामी त मानुला, तर यहाँ चाहिँ दुईटा एकदमै देशहरू जस्तो इन्डिया र पाकिस्तान चाहिँ के भयो भन्दाखेरि पोलिटिकली उनीहरूले त्यस्तो गर्न नहुने छ, उनीहरूको भोट ब्याङ्कको लागि पनि उनीहरू झुके जस्तो हुन्छ। त्यसैले यो बासमतीको केसमा चाहिँ त्यस्तो भनौँ न मिलापत्र हुने जस्तो अलिक कमै सम्भावना जस्तो लाग्छ। किनभने अब दुवैतिरको सरकार त्यस्तै भएले अहिले त्यो इन्डिया र पाकिस्तान मिल्ने, उनीहरूलाई के भन्दाखेरिमा मिल्दाखेरि फाइदा हुन्छ, सही कुरो हो भन्ने लागे पनि पोलिटिकल रिजनले नमिल्न सक्छन्। त्यसैले यो विवाद चल्छ, अहिले तत्काल दर्ता हुने सम्भावना म देख्दिनँ युमा।
यदि दाबी कायमै रहने हो भने नेपाल, भारत र पाकिस्तानले संयुक्त जीआई अर्थात् जोइन्ट जीआई पाउने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
अब त्यही, अब यदि उसले दियो भने युले ल तिमीहरू तिनैजना हो, तिमीहरूलाई तिनैजनालाई दिन्छु भन्यो भने मैले सुरुमै भनेको थिएँ, अब इन्डियाले त हारेको हिसाबले अदालतमा जान्छ। अनि मैले त्यहाँ सोधेको थिएँ, जो यो विपक्षको वकिल हुनुहुन्छ ओमारे ली भन्ने चाहिँ यो ट्रेड ल एक्सपर्ट हुँदो रहेछ ब्रुसेल्सको। अनि उहाँकै ल म फर्चुनेटली चाहिँ के भयो भन्दाखेरिमा इटलीमा पढ्न जाँदाखेरि तीको इन्टर्न गरे मान्छे पनि हुँदो रहेछ, व्यक्ति पनि हुँदो रहेछ त्यही अफिसमा। उहाँको ब्यागको लोगोले मैले चिने, तपाईँ यो अफिसको हो भने हो भने। अनि मैले मोटामोटी अब युमा गयो भने यो यु अदालतमा कति खर्च लाग्छ भनेर कम्तीमा 50,000देखि 1 लाख युरो लाग्छ भनेर भन्नुभयो उहाँले। भनेपछि अब हामीले जितेकै सन्दर्भमा पनि भारत यदि अपिल गर्यो भने त्यति खर्च गर्छ। अब कुन निकायले गर्ने यो नेपालको त्यो खर्च वकिलको? अहिलेसम्मको विवाद त जिरोमा गऱ्यौँ हामीले, केही छैन। अहिलेको जुन अपोजिसन गर्यो जिरो खर्च सरकारलाई भयो, केही पनि छैन, खर्च छैन। तर भोलि अदालतमा जहाँ त वकिल राख्नु पर्यो ब्रुसेल्समा, यिनीहरू खर्च कसले गर्ने, कुन निकायले गर्ने, अब त्यहाँको म्याद आएको पनि हामीलाई थाहा हुन्छ कि हुँदैन, त्यो भयो कुरो।
तपाईँले भन्नुभयो जस्तो ब्रसेल्समै गएर यो विषयलाई निरन्तर फलोअप गर्ने कुरा होला अथवा कानुनी चाहिँ पक्षलाई त्यहाँ उभ्याउने कुरा एउटातर्फ होला। अर्को भनेको चाहिँ नेपालसँग जुन ऐतिहासिक दस्तावेज र परम्परागत खेतीका धेरै प्रमाणहरू बासमतीको हकमा पनि छ भने कतै भाषा अनुवाद वा अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी प्रस्तुतिका कारण पनि नेपालको दाबीहरू ओझेलमा पर्ने सम्भावना हुन्छ कि हुँदैन?
जस्तो जिन ब्याङ्क वा नार्कले चाहिँ राम्रो रिसर्च गरेको छ, यसमा उनीहरूसँग सबै रेकर्ड छ। मुद्दाको लागि त्यो चाहिँ पर्याप्त हुन्छ जस्तो मेरो विचारमा चाहिँ, मेरो ओपिनियन, लिगल ओपिनियन चाहिँ त्यो छ, त्यो पर्याप्त छ। अर्को जुन हाम्रै जुन बोर्डर पारी र वारीको कुरो गरेँ, त्यति पनि मुद्दाको हिसाबले चाहिँ पर्याप्त छ। तर के हो भन्दाखेरिमा अब मुद्दा लड्ने कसले, फाइनेन्स कसले गर्ने, अब त्यो यो त मुद्दा हो, यसमा त हदम्यादहरू हुन्छ, हो त्यो कन्टिन्युटी कसले दिने, त्यो निकाय नै छैन अहिलेसम्म त नाकले गरिराखेको छ। अब त्यहाँ पनि के भने हाम्रो इन्स्टिट्युटहरूको मेमोरी केही हुँदैन, इन्स्टिट्युसनल मेमोरी राख्ने चलनै छैन। अब भोलि जो जो अहिलेसम्म थाहा पाएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू रिटायर भएपछि कसैलाई थाहा नै छैन यो कहाँको इमेल आएछ भन्ने हुन्छ, फेरि युको इमेल आयो भने त्यहाँ, त्यसैले हाम्रो हदम्यादै जाला, जित्या मुद्दा पनि अब हामीले अपिल नगरेर हार्ला, त्यो स्थिति चाहिँ छ।
भनेको त्यो अवस्थाबाट पार पाउनका लागि गर्न सकिने कामहरू चाहिँ सरकारको तर्फबाट के हुन सक्छ? तपाईँको सुझाव के छ यो विषयमा?
अघि नै मैले भने एउटा इन्स्टिट्युट चाहिँ जुन अब हाम्रो ऐन त बन्दैछ, बनेपछि यो सबै मोनिटर गर्ने, जस्तो INAO भनेर मैले भने फ्रान्सको छ भनेर, त्यस्तै अपेडा भन्ने इन्डियाको छ भनेर, त्यस्तै नार्क अन्तर्गतै एउटा राखेर स्ट्रङ जसले चाहिँ यो मोनिटर गर्छ। अब जस्तो हाम्रो इलाम चिया भनेर कसैले ट्रेडमार्क दर्ता गर्न लाग्यो भने इन्टरनेसनल फोरममा अपोजिसन गर्छ, त्यस्तो निकाय चाहिँ चाहिन्छ। जस्तो यही मुद्दालाई पनि युमा अब हाम्रो चलिरहेको छ, यसलाई फलोअप गर्छ, के भइरहेको छ, त्यसको एउटा निश्चित ऊ चाहिँ अफिस चाहिँ चाहियो।
हजुर खरेलज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो र समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय व्यापार कानुन तथा बौद्धिक सम्पत्तिका विज्ञ अधिवक्ता गौरीश कृष्ण खरेल। उहाँसँग आज हामीले बासमती चामलको उत्पत्ति, भौगोलिक सङ्केत अर्थात् जीआई अधिकार र अन्तर्राष्ट्रिय बजारमा स्वामित्वको दाबीलाई लिएर भारत, पाकिस्तान र नेपालबीच उत्पन्न विवाद र नेपाल सरकारले अहिले ल्याउन लागेको कानुनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।